नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म यो गोर्खाकाली जडीबुटी शक्ति धुपहरू एकदम नेपाल आमाको छोरछोरीहरूले विदेशबाट एकदम मगाइदिनु भएको छ, खुसी लाग्यो। अस्ति नै चाहिँ अब मुटु दुखेर मलाई अलिक गाह्रो भएको थियो र एकदम 2-3 महिना नै स्थगित नै भएको थियो। जब मैले धुपको अर्डर गर्नुहोस् है, ढोका खुल्यो भनेपछि उहाँले धेरैले मगाउनु भयो, बुटोलबाट पनि पोखराबाट पनि। र अब यो हङकङको जोर्डन चाहिँ शुभ गुरुङ नेपाल आमाकी छोरी हुनुहुन्छ। उहाँले चाहिँ हङकङ जोर्डनबाट हङकङको 3000को अर्डर गर्नुभएको छ, म्याक्सिमम् अर्डर गर्नुभएको छ। उहाँले चाहिँ एउटा यो सम्पूर्ण धनधान्य समृद्धि पोको पनि अर्डर गर्नुभएको छ। हामी यसमा चाहिँ यो शक्ति भक्ति दिएर उहाँको चाहिँ एकदम राम्रो हुनु, राम्रो गर्नु। अनि उहाँको चाहिँ एकदम मम्मी चाइनिजसँग बिहा गर्नुभएको रहेछ, उहाँको सबै घर जमाई उहीँ रहेछ, मम्मीहरू सबै परिवारै उहीँ। अनि धन्स पोकोहरू चारवटा, धन्स पोको चारवटा यसरी मगाउनु भएको छ। हामीले यसरी यसरी पूजा गरेर शक्ति जगाएर यो शक्ति अस्त्र पनि चारवटा उहाँले मगाउनु भएको छ। यो यसरी अनि यसरी पूजा गर्छौँ हामी पुरा। हेर्नुहोस्, पुरा यसरी पूजा गरेर शक्ति जगाएर नौदुर्गा भवानीको कृपा होस् भनेर यहाँ चाहिँ अष्टमहालक्ष्मी ऐश्वर्य लक्ष्मीको धन धान्य अन्नपूर्णको सदा कृपा होस् भनेर हामी पठाउँछौँ। यो चाहिँ हङकङको जोर्डन शुभ गुरुङ छोरीले अर्डर गर्नुभएको छ। हङकङ 3000को अर्डर गर्नुभएको छ म्याक्सिमम् नै है। अनि त्यसपछि आयो अनि फेरि हङकङ के अरे छोरी अघिको यो फेरि यो चाहिँ युके, यो भयो हङकङको, यो चाहिँ युङको पेपर प्लेस होइन, युके लन्डन पेपर प्लेसबाट चाहिँ हाम्रो बिना बस्नेत छोरीले अर्डर गर्नुभएको छ। उहाँले चाहिँ धुप अर्डर गर्नुभएको छ, म्याक्सिमम् नै अर्डर गर्नुभएको छ। 2 कार्टुन भयो यहाँ मेरो। अनि त्यसपछि आएर फेरि हङकङ कुन ठाउँ भनेको थियो अघिको यो बिल खोइ, हेमा सुनवार हङकङ कुन भनेको छ यो, कस्तो ह्यान्ड राइटिङ पनि के हेर त यो के अक्षर यो त जोर्डन भयो।
त्योभित्र भन्छ नि त्यहाँ चाहिँ।
ल हुन्थ्यो। ल हेमा हङकङको युइङ्गिङ हुइङ्गिङ के भन्ने ठाउँबाट कस्तो अप्ठ्यारो अप्ठ्यारो नाम छ। हेमा सुनवारले मगाउनु भएको छ। उहाँले पनि धेरै मगाउनु भएको छ। सम्पूर्ण अब हाम्रो सामग्रीहरू एकदम जाँदैछ। अब यो धनधान्य समृद्धि पोको लगेर उहाँको घरमा एकदम राम्रो होस् होइन। शुभ गुरुङ हुनुहुन्छ, उहाँको घरमा एकदम राम्रो होस्। उहाँ चाहिँ चाइनिजसँग विवाह भएको छ। मैले भने नि त हामी प्रकृतिका सुन्दर फुल हौँ, जसले पनि टिप्छ, जसले पनि सजाउन खोज्छ, उहाँलाई चाहिँ चाइनिजले सजाउनु भएको रहेछ। राम्रो होस्, उहाँको दाम्पत्य जीवन सफल होस्, एकदम फुलोस् फलोस्, एकदम राम्रो होस्। अब यो सम्पूर्ण धनधान्य समृद्धि पोको धुपहरू गएर एकदम उहाँको झन् राम्रो होस्, उत्तर उत्तर प्रगति होस्, कृपा होस्, भगवान् दाहिने हुन्, कालीमाको के अरे आशीर्वाद बनिरहोस्। र हाम्रो अब यो अनि फेरि अनि जापानको हुक्काइयो, जापानमा हुक्काइयो भन्ने छोरीहरू हुनुहुन्छ। दसैँमा आउनुभएको थियो, मलाई टन्न गिफ्ट लिएर नै आउनुभएको थियो, जापानिज साडीदेखि लिएर मेरो छोरीलाई चाहिँ ज्याकेटदेखि लिएर एकदम उहाँको छोरी, एउटा छोरी हुनुहुन्छ। यो चाहिँ जापानको हुक्काइयो भन्ने ठाउँबाट यसपालि चारवटा ठाउँबाट आयो एकैचोटि विदेशबाट है। अनि त्यही भएर उहाँको दसैँमा आउनुभएको थियो, मलाई भेट्नुभयो, त्यतिखेर धुप लानुभएको थियो, मलाई नि टन्न गिफ्टहरू लिएर आउनुभएको थियो, जापानिज साडीहरू, मेरो छोरीलाई ज्याकेटहरू, मलाई जुत्ताहरू अनि स्याम्पूहरू, जे जे उहाँले सक्दो यथाशक्ति धेरै ल्याउनु भएको थियो गिफ्टहरू। एकदम खुसी लाग्यो। छोरी यो भिडियो उहाँले नि हेर्नुहुन्छ, किनभने छोरीहरूको प्रशंसा गर्नुपर्छ, जसले गरेको छ त्यसको प्रशंसा गर्नुपर्छ होइन। र अनि उहाँले चाहिँ मैले अहिलेसम्म यो उमेर भयो त्यस्तरी झुकाव कसैको नि देखेको थिइनँ। उहाँको श्रीमान, उहाँको एउटी छोरी हुनुहुन्छ, अनि उहाँको छोरी उहाँ चाहिँ भेट्न आउनुभएको थियो। यस्तो झुकाव कि मेरो खुट्टा तानेर पुरा त्यो लम्पसार पारेर ढोग्नु भयो। यस्तो खुसी लाग्यो मलाई त, एकदम अलिकति अप्ठ्यारो पनि लाग्यो, खुसी पनि लाग्यो। तर मैले के सम्झेँ भने संस्कार सम्झेँ क्या।
मान्छे म सानो हुँदा पहिला पहिला जापानिज वाइफ अनि अमेरिकन डाइट, जर्मन हाइट अनि नेपोलिज नाइफ भन्ने सुनेको थियो। तर जापानिज वाइफ चाहिँ हो रहेछ, एकदम संस्कारीलाई हुँदो रहेछन्, एकदम झुकाव एउटा एकदम वृक्षमा फलेको वृक्ष टन्न फलफुल फलेको वृक्ष झुक्छ नि, त्यस्तो झुकाव हुँदो रहेछ। मैले त्यहाँबाट महसुस गरेँ र यति भन्दै म आज सामानहरू सबै कुरियर गर्दैछु। यी सबै बाक्साका बाक्साहरू छन् यी। अब यहाँ यो हजुरहरूले देखिहाल्नुभयो, योहरू छ हाम्रो यहाँ मुस्कानले। अब यहाँ हाम्रो कुरियर भाइ आउनुहुन्छ है, अनि लानुहुन्छ। त्यति भन्दै अलिक सतर्क हुनु। फोन आइरहेछ, माले एक हप्तामा भूकम्प जान्छ भन्नुभएको थियो, एक हप्तामै गयो, 6 दिनमा कि 3 दिनमा गयो भनेर उही म्यामले जापानबाट पनि मलाई कल गर्नुभयो वाट्सएपमा, धेरैले गर्नुभएको छ। ठिक छ, म प्रकृतिको चाहिँ पुजारी हो, सत्यको पुजारी हो, यो कहिले फेल खाँदैन है। म अन्याय अत्याचार पनि सहन सक्दिनँ, म हत्या हिंसा पनि हेर्न सक्दिनँ। यति भन्दै सबैको राम्रो होस् है। अब नयाँ वर्षको शुभकामना दिन छुटेकोहरूलाई पनि सबैलाई आज 9 गते हो, 9 गते हो वैशाखको, सबैलाई फुलोस् फलोस्, कसैको पनि नराम्रो नहोस्, सबै प्रकृतिको कृपा होस् भन्दै प्रकृतिको ताण्डव नाचमा सबैको रक्षा होस्, सबैलाई कृपा होस् भन्दै बिदा चाहन्छु। जय नेपाल।